विशेष गरी है आज सोनादा पचेङ समष्टि एरियाभित्र साथै यो हाम्रो बुथ 24 तेह्रमा जुन एउटा यो सेन्ट्रल कमिटी सदस्य श्रीमान मैना दाजु साथै हाम्रो यहाँ सोनादा पचेङ समष्टि अध्यक्ष सर सोनाम लामाकै के अरे कोसिसले गर्दा आज यस पयुँ डाँडा भेगमा है यो एउटा जेसीबी लिएर एउटा बाटो खन्ने कार्य भइरहेको छ है। त्यसमा म बुथ नम्बर 24 तेह्रको सेक्रेटरीको नाताले उहाँहरूलाई मुरी मुरी धन्यवाद, सँगसँगै हाम्रो चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने जब यो नयाँ सोच र नयाँ विचारको यहाँ पार्टी जन्मियो है र चेयरम्यानको एउटा यस्तो खालको भनाइ थियो कि र प्रत्येक गाउँ गाउँ र म एउटा विकास गर्छु, म एउटा विकासको निम्ति निस्केको एउटा के अरे लिडर हो र प्रत्येक गाउँ गाउँ घुमेर म यसरी गाउँको विकास गर्छु भन्ने जुन उहाँले एउटा वचन दिनुभएको थियो, त्यो वचन आज उहाँले यसरी पुरा गर्दैछ है। र त्यसको निम्ति म बुथ एरिया यहाँ हामी 24 तेह्र बुथको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै र यहाँ एकजना हाम्रा यसै गाउँका भेगका यहाँ दाजु हुनुहुन्छ है, उहाँले पनि यो क्षेत्रमा र उहाँकोले यो सोनादा पचेङ समष्टि साथै यो हाम्रो केन्द्र समिति सदस्य मैना दाजुले यो क्षेत्रमा के कस्तो प्रकारले काम गर्दैछ भन्ने विषयमा उहाँले पनि दुई चारवटा शब्द राखिदिने उहाँलाई म निवेदन।
र हाम्रो यो प्रमुख पयुँ डाँडा गाउँ अनि हाम्रो यहाँ अक्स पयुँ डाँडा गाउँ मेन रोडदेखि लगभग 800 मिटर नै पर्छ। र यहाँ गाउँको तर्फबाट धेरै हामीले पहिल्यैदेखि नै यहाँ गाउँमा बाटो आउनुपर्छ भनेर धेरैदेखि पहिला पहल गरेको, धेरै जग्गा हामीले यो विषयमा करस्पोन्डेन्स चलायौँ, तर अहिलेसम्म हुन सकेको थिएन। आखिरमा हाम्रो यहाँ जीटीए चेयरम्यान अनित थापाज्यू र अनि हाम्रो समष्टि पूर्व सभासद महेन्द्र प्रधानज्यू र समष्टि हाम्रो यो प्रेसिडेन्ट सोनाम भाइको पहलमा जुन अहिले यो हाम्रो गाउँमा यो बाटो खन्ने आज यो काम हुँदैछ है, र उहाँलाई हाम्रो गाउँको तर्फबाट धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ गाउँको तर्फबाट। र यतिका वर्षसम्म हाम्रो गाउँले, हाम्रो यहाँ गाउँको बासिन्दाले अब जुन दुःख गर्यो, तकलिफ गर्यो है, बिमारी हुँदाखेरि हामी यहाँ क्याम्प कार्ड, बोराको क्याम्प कार्ड बनाएर हामी मेन रोडमा बिमारी निकाल्नु पर्थ्यो। कतिवटा बडीहरू, लासहरू लिएर हामीले मेन रोडबाट हामी गाउँमा एउटा पोलिथिन लाएर पानी झरीमा यसरी मान्छे लाएर बोक्नु पर्थ्यो। अब त्यो समस्या चाहिँ अलिकति अब चाहिँ हट्छ हामीलाई जस्तो लागेको छ। र आजदेखि जुन बाटो खन्ने काम हुँदैछ है, र यो विषयमा हामी हाम्रो पूर्व सभासद महेन्द्र प्रधानज्यू अनि समष्टि प्रेसिडेन्ट हाम्रा भाइ सोनाम भाइ र हाम्रो जीटीए चेयरम्यान अनित थापाज्यूलाई हामी गाउँको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।